Hello guys, welcome back to the another vlog. आज धेरै दिन पछाडि नयाँ भ्लगलाई स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी नवबुद्ध जाँदैछौँ।
Hello everyone, welcome and welcome back to my new vlog होइन।
बहिनी चाहिँ आज सुरु हो, फर्स्ट टाइम होइन।
अनि आज चाहिँ मेरो न्यू आज म आज
अनि उसको लागि उसले पनि ट्राई गर्ने भन्दैछ, त्यही भएर जाँदैछौँ। र यताको भ्यू एकदमै सुपर्ब छ है।
मलाई त्यति धेरै एक्सपिरियन्स पनि छैन कि मलाई भ्लगहरू गर्नुको होइन, तर यता चाहिँ यस्तो खतरा भ्यू देखेको छ।
यो साइडको के अरे यतापट्टि के पो भन्छ हौ, भकुन्डे बेसी यो साइड चाहिँ भकुन्डे बेसी।
ओ my देख्न सक्नुहुन्छ गाइस।
सो हामी खिच्दै खिच्दै गइरहेको छौँ। अनि भ्यू म सट्टै अलिकति मजाले देखाउन चाहन्छु। हेर नि त्यो बादल के मजाले उडेर जाँदै गरेको नि वा।
हो
त्यसमा चाहिँ हामी कहाँ गएको भनेदेखि चाहिँ त्यहाँनिर एउटा चाहिँ बनेपा, पनौती अनि तिनधारे झर्ना र यो पुरानो गाउँ डल्लै देख्छ, वरिपरिको भ्यूलाई ओभर खुलस्त तरिकाले देख्छ।
कस्तो खतरा भ्यू देखेको छ गाइस। सो गाइस, हामी चाहिँ अहिले नमो बुद्ध जाँदैछौँ। अनि पर्ने छ नि, कारणले गर्दाखेरि र आज यतानिर भ्यू छ।
त्यही भएर हामी चाहिँ उहाँ पर जाँदैछौँ, ऊ त्यो डाँडामा देखिँदै गरेको डाँडामा। सो अनि आज भ्यू हेर्दै हेर्दै जानेछौँ।
दादा हौ, कस्तो राम्रो देखेको क्या। यहाँ चाहिँ
आसमान निचे मे उपर भने जस्तो देखिरहेको छ यहाँबाट चाहिँ।
सुन्तलाको बोट भन्दाखेरि एउटा पनि सुन खोज्दा पाइन्छ होला, सुन्तला खोज्दा पाइँदैन। तर यहाँनिर हेर्नुहोस्, त्यहाँ मेरो क्यामेराले क्याप्चर चाहिँ हामी फोटो खिचिन्थ्यो है त।
ऊ त्यहाँनिर जाँदैछौँ हामी। ल नौभित्र नौबुद्धको गेटभित्र प्रवेश हामी गरिसकेका छौँ।
छ होइन माथि। अनि यहाँनिर सायद मलाई लाग्छ यो चाहिँ बुद्ध परेको के भन्छ त्यसलाई, नव परेको होला, I think त्यही लाग्यो।
नौबुद्धको एरिया यो जुन ठाउँ चाहिँ देखिँदैछ नि, यो माथिको चाहिँ ठुलो मन्दिर, त्यो चाहिँ टाढाबाट देखिँदै थियो, अर्को पनि बनिँदैछ। यहाँनिर पढ्छ होला स्टुडेन्टहरू। यो एरिया यहाँको ब्लक्स यस्तो देखिन्छ।
दामी देख्दो रहेछ गाइस।
तिमीलाई कस्तो लागिरहेछ नौबुद्ध आइपुग्नु पाएर?
अनि यहाँ एकदमै राम्रो लागिरहेको छ दादा। अघि त हेर्नु साह्रो परिरहेको थियो, अहिले त राम्रो लाग्यो।
राम्रो छ? कस्तो छ यहाँको वातावरण, के भन्न चाहन्छौ?
शान्त, राम्रो, एकदमै ब्युटिफुल।
राम्रो छ है? ओके।
कस्तो राम्रो छ गाइस, तपाईँहरू पनि आउनु नबिर्सिनु होला।
अनि
यहाँ देख्नु सक्
म्याप देखिरहेको छौँ यसरी ठाउँहरू चाहिँ। यताबाट पनि घुमेर जान सकिन्छ यस्तो माथि नै, र यताबाट पनि जाने भनेको ठाउँ चाहिँ त्यतै हो। त्यो सरसफाइ पनि यति मजाले गर्छ यहाँनिर नि। यो बिल्डिङ भयो, अझै बनिँदै होला, किचनहरू के के छ। अनि यतापट्टि र होइन माथि जानुपर्ने हुन्छ, यो सिँढी सिँढी हामी उकालो लाग्न सक्छौँ। अनि यहाँ माथि चाहिँ मेन ठाउँ चाहिँ माथि छ नि त घुम्ने ठाउँ। अनि ठाउँहरू स्टुडेन्टहरू यहाँनिर पनि धेरै हुँदो रहेछ पढ्ने स्टुडेन्टहरू, जसले चाहिँ पढ्यो होइन। अनि यहीँनिर के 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 हुन्छ अरे होइन भित्र होला आफ्नो आफ्नो धर्म ग्रन्थ अनुसारको। सो यहाँबाट अब हामी उकालो लागेर सर्र उकालो लागेर चाहिँ टक्क भ्यू हेर्न सक्छौँ। राम्रो छ यतापट्टि। म डाँडामा आइपुगेँ ल, सट्ट भ्यू हेर्न सक्छौँ। देख्नुहोस् नजारा, देख्न सक्छौँ नजारा। यहाँबाट भ्यू बब्बाल दामी देखिन्छ है पछाडिपट्टिको चाहिँ। हेरौँ, यो चाहिँ नयाँ बनिँदै गरेको मन्दिर, यो ठुलो मन्दिर हो यहाँको। सर हेरौँ न, आज सायद हामी एकै बिहानै आइपुगिरहेको छौँ। बिहानै भन्दा पनि 8-9 बजिसकेको छ। अनि 8-9 बजी चाहिँ भएर होला खासै मान्छे आएको छैन क्या आज चाहिँ, त्यही भएर होला। भ्यूको लागि चाहिँ राम्रो छ यहाँनिर घुम्नको लागि, हेर्नको लागि। जस्तै यहाँ माथि डाँडाबाट चाहिँ अझै झन् टाउन देखिन्छ क्या। अनि उता उता चाहिँ उता उता पनि जानु सकिन्छ। र माथि डाँडाबाट चाहिँ उता के अरे बनेपा, पनौती अनि यता तिनधारे झर्ना सबै देखिन्छ। अहिले म त्यहाँबाट डाँडाबाट देखाउँछु। पनि घुम्ने त्यहाँ पनि घुम्ने त्यस्तोहरूको लागि चाहिँ भ्लगिङको लागि पनि एकदमै राम्रो छ। यस्तो छ ठाउँ।
गाडी राम्रो जुत्ता लगाएर आएर घरमा फोटो खिच्नु।
के छ त अनि चप्पलमै हान्दिनँ पनि होइन गाइस। यहाँ हाम्रो गाउँ त हो नि यो, हाम्रै ठाउँमा के को ट्याक ट्याक। यो उकालो हामी जाँदैछौँ बुने र म चाहिँ। बुने आऊ आऊ माथि आऊ, भ्यू हेर्नुपर्छ। डाँडाबाट चाहिँ डाँडाको भ्यू चाहिँ साह्रो राम्रो देखिन्छ कि यहाँनिर।
अनि तपाईँहरू पनि इलामबाट आउनु सक्नुहुन्छ यहाँनिर।
अब हामी चाहिँ उकालो लाग्दैछौँ।
इलामबाट डाइरेक्ट तपाईँहरू आउनुभयो भने काभ्रे भन्ज्याङ, काभ्रे भन्ज्याङदेखि यता नवबुद्ध, काभ्रे भन्ज्याङमा झरेर नवबुद्धबाट चाहिँ आउनु सक्नुहुन्छ। अथवा भकुन्डे बेसीबाट पनि बाइकमा हुनुहुन्छ भने चाहिँ पुरानो गाउँ, पुरानो गाउँदेखि नवबुद्ध हाँकेर आउनु सक्नुहुन्छ। काठमाडौँबाट आउँदै हुनुहुन्छ भने बनेपा, बनेपाबाट पनौती, ए पनौती होइन सरी, बनेपादेखि चाहिँ काभ्रे भन्ज्याङ, काभ्रे भन्ज्याङदेखि चाहिँ यता पुरानो गाउँ अथवा नवबुद्ध भनेर आउनु सक्नुहुन्छ। ठाउँ यस्तो छ। सट्ट यहाँबाट अब यस्तै जानुपर्ने हुन्छ हामी। अझै डाँडा क्या, अझै डाँडा। यो चाहिँ नयाँ बनिँदै गरेको है, मैले अघि पनि भने। उकालो जाँदैछौँ। यता आऊ छिटो आऊ। ल हामी डाँडामा निक्लिसक्यौँ नि त। सर निक्लेर आउँदैछौँ मेरो क्यामेरामा। उहाँ पारिपट्टि देखिँदै गरेको हो, त्यो पाखामा बनिँदै गरेको चाहिँ 5 स्टार होटल हो, अहिलेको बनिँदै गरेको हो होइन। त्यहाँबाट यो बाटो सिधै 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 गयो भने चाहिँ उहाँ पर देखिँदै गरेको यो ठ्याक्कै चुलीको मुनितिर देखिँदै गरेको चाहिँ गाइजहरू, त्यो चाहिँ भनेको के हो, के होला हो, त्यो भनेको चाहिँ के अरे हेर्न फ्याट्टै भन्ने बेलामा नआएको फेरि क्या। बुन्याउ तिमीलाई भ्यू देखाउँदै जानु पऱ्यो। बनेपा, बनेपा ठ्याक्कै ऊ त्यो पारीको कहाँ देखाउँदैछु मैले, हो त्यो बनेपा, त्यो पारिपट्टिको त्यो देख्ने गरेको बनेपा होइन। जुम ब्याक गरौँ। अनि ऊ त्यो पारी पाखाको चाहिँ 5 स्टार होटल बनिँदै गरेको अहिलेको।
त्यो तिनवटा
तिनवटा बनिँदैछ नि पाखामा बनिँदै गरेको रे। अनि ऊ त्यो 5 स्टार होटल हो, त्यहाँ पनि आएर तपाईँहरू बस्नु सक्नुहुन्छ। तर सबैभन्दा महँगी होटल अरे क्या हो यो चाहिँ।
5 स्टार होटल सबैभन्दा होला
हो त्यहाँनिर हाम्रो बडाउको छोरीले काम गर्दैछ क्या हो, त्यहाँनिर हाम्रो बडाउको छोरीले काम गर्ने होटल त्यो।
को
अब यहाँबाट राजुबाट हो, अरू को छ? अँ हो ती हो त नि काम गर्ने ठाउँ। अब यहाँबाट सट्टै देखिने भनेको उफ उ यहाँ तल चाहिँ पनौती, एकछिन माथि डाँडाबाट देखाउँ, डाँडामै चढौँ अब हामी। ल अन्तिम सिँढी चढ्यो है ल। अब चाहिँ यहाँबाट चाहिँ यहाँभन्दा उकालो चाहिँ सिँढी छैन अब चाहिँ। जस्तो यहाँबाट यो टाउनबाट चाहिँ भ्यू देखिन्छ। अनि यो टाउन चाहिँ बनाएको छ क्या यति अग्लो है, यो अग्लो भ्यू चाहिँ के अरे टाउन चाहिँ भ्यू हेर्नुको लागि यस्तो अग्लो छ होइन, यति अग्लो छ यहाँनिर के भन्नु। अब यहाँबाट टाकटुक नै देखिनु झनै सक्छ क्या। उफ कत्तु कलो यार। यो चाहिँ भनेको पनौती हो क्या, यो देखिँदै गरेको कुचुरु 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 घर चाहिँ। अनि बनेपा ऊ पर,
यहाँनिर चाहिँ मान्छेहरूले
अनि यस्तो सर भ्यू देख्न सकिन्छ। सिधै यतै काठमाडौँ भयो। अनि सट्ट यतापट्टि
साथीहरू ओम
अब यहाँ हेर भ्यू, उसलाई यही भ्यू हेराउनुको लागि लिएर आएको मैले चाहिँ होइन। यहाँ बसन्ती तिन धारे झर्ना हेर्नु,
गाइस, यहाँबाट चाहिँ तिनधारे झर्ना पनि देखिन्छ।
तिन धारे झर्ना पर देखिरहेको छ। अब यहाँबाट कहाँ देख्छ त नि,
खोइ अनि झर्नाको लागि त उताबाट जान्छ त नि।
यस्तो घुमेर आउँछ नि यतै। यहाँबाट अलिअलि देखिन्छ कि क्या हो।
कुन पो हो? ऊ परको
अँ सिधै उता सिधा हो।
फोटोमा खिच्नु
यहाँबाट भ्यू अब यसरी देखिन्छ है। यो चाहिँ नवबुद्धको भ्यू हो। अब यहाँबाट हामी सट्टै झर्ने होइन। खेतीहरू के राम्रो देखिन्छ नि बेसीको यहाँ रुने गाइसहरू। वा फ्यान्टास्टिक वन्डरफुल। अनि यहाँ घुमाएर लाने हो। मालाहरू देख्न सक्छौँ, यहाँ पनि मालाहरू बिक्री हुन्छ त्यहाँनिर।
आउनुहुन्छ। अनि यहाँनिर चाहिँ हामीले आउँदा आउँदै बाटोमा पनि धेरै टुरिस्टहरूलाई भेटाएको थियौँ। अनि यहाँनिर पनि आउनुभएको छ अगाडि अगाडि, तर उहाँ चाहिँ कस्तो नेपाली नै जस्तो देखिएको होइन साथीहरू। यहाँनिर तपाईँहरू आउनुभयो भने चाहिँ केही किन्न चाहनुहुन्छ भने चाहिँ
यो मालाहरू सुपथ मूल्यमा खरिद गर्न सक्नुहुनेछ। ल अर्को डाँडोमा आइपुग्यो हामी।
साथीहरू, ल हामी चाहिँ होइन धरफरिँदै धरफरिँदै आइ
फ्यान्टास्टिक वन्डरफुल, अझै राम्रो।
के खाना
हामी भित्र पसेनौँ। भ्यू मान्छेले हेर्नु त हो नि होइन, हेर्नु दृश्य आँखा लोभी मन पापी भने जस्तो आँखाले लोभ गर्छ नि त। अब यता डाँडाबाट के देखिन्छ, हामी जाँदैछौँ हेर्नको लागि। यता आऊ है, डाँडा डाँडा। अब पुरानो गाउँ भनेको यतै भयो, अघि हामी ऊ त्यो डाँडाबाट आएको, अब हामी त्यतै जाने हो फर्केर।
छ कुदेको अनि त्यही भएर अब हामी
अघिको देखाउँदै गएको भ्यू चाहिँ उता हो, अनि त्यहाँबाट यस्तो डाँडा डाँडा झरेर यता आउनुपर्छ है गाइसहरू।
यहाँबाट
अब पुरै घुमाएर चाहिँ यो भिडियोमा पुरै देखाएर चाहिँ अन्तिम गर्नु बाँकी मैले भइरहेको छ। ल आऊ यहाँ डाँडा अन्तिम हेर्दै भ्यू।
भर्खर बनाउँदै गर्नुभएको होला सायद। यो त के हो यस्तो,
यहाँबाट उता उता जङ्गलतिर अब
यो के हो मलाई थाहा छैन, यसको नाम पनि के हो मलाई थाहा छैन। यो यसो चढ्नु हुँदो रहेछ, यहाँ चाहिँ खोरहरू चढाउनु हुँदो रहेछ कहाँ।
घुम्ने ठाउँ देख्यौ उता। यो चाहिँ के हो?
ए हो त रहेछ त, अनि ऊ यता उता ऊ घुम्ने ठाउँहरू पनि रहेछ साथीहरू, तर हामी चाहिँ उता जाँदैनौँ। सुन्तला खेती मेरो क्यामेरा रड्डी भएर देख्न सक्नुहुन्छ।
सो एक लट यहीँ बसिदिउँ अनि चाहिँ लाग्नु पर्ला। अब यति नै हो हाम्रो होइन, सुरुदेखि अन्तिमसम्म मैले पक्कै पनि भ्यू हानिसकेँ जस्तो लाग्छ। पानी पानी रहेछ, पानी पानीमै बसिहाल्दैछ, केही छैन। सो अब हामी यहाँबाट चाहिँ सिधै घरतिर जान्छौँ सर। र यहाँको भ्यू सबै सकिएको छ भन्दै सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अझै सपोर्ट गरिदिनु होला। नयाँ नयाँ भिडियो बाँकी दिनमा आउनेछ। Bye bye.